एउटा व्यक्तिको जब मृत्यु हुन्छ नि विकासजी, जब मेरो मृत्यु भयो भने म बाहेक संसारका सबै व्यक्तिले थाहा पाउँछन्। म बाहेक हजुरलाई पनि थाहा हुन्छ, हाम्रो भाइहरूलाई थाहा हुन्छ, मलाई चिनेका जानेका सब व्यक्तिलाई थाहा हुन्छ। अर्थात् म बाहेक यो संसारलाई थाहा हुन्छ। तर म पीडामा भयो भने म बाहेक अरू कसलाई पनि थाहा हुँदैन। जब म पीडामा हुन्छु, दुःखमा हुन्छु, कष्ट हुन्छ मेरो शरीरमा, म बाहेक अरू कसैले पनि थाहा पाउँदैन। त्यही भएर म 100 वर्ष चाहिँ बाँच्ने किन? म जति वर्ष बाँच्छु त्यति वर्ष म त हजुरको स्वस्थ भएर बाँच्नु पऱ्यो नि त। धेरै व्यक्तिहरूले भन्छन्, तिमीलाई त यति धेरै कुरा थाहा छ, तिमी 100 वर्ष बाँच्नुपर्ने। म जस्तो व्यक्तिको आयु झन् सानो हुन्छ, झन् कम हुन्छ, छोटो हुन्छ। म बिहानदेखि बेलुकासम्म मेरो मस्तिष्कमा 100 जना पेसेन्ट हेर्छु, बिहानदेखि बेलुकासम्म 100 जना व्यक्तिको समस्या मात्र सुन्ने हो मैले। म कति स्ट्रेस्ड आउट भएको छु भन्नुहोस् न। उसको समस्या त मेरो समस्या हो नि त। म चौबिसौँ घन्टा त्यो कुरा खेलाउँछु, योलाई केले भयो होला, बीलाई केले भयो, सीलाई केले भयो, डीलाई किन यसरी भयो। अब चौबिसै घन्टा नेगेटिभ इन्फ्लुएन्स मेरो ब्रेनमा भइरहेछ, म स्ट्रेस आउट भइरहेछु। त्यही भएर भन्छु, म जस्तो व्यक्ति कहिले पनि 100 वर्ष बाँच्नै सक्दैन। तर मेरो लडाइँ जहिले नि एउटै हो क्या, मलाई 100 वर्ष बाँच्नु छैन, म जति वर्ष बाँच्छु त्यति वर्ष स्वस्थ भएर बाँच्छु। र हामी नेपालीहरूको एउटा समस्या मैले के देखेँ, हेल्थ स्प्यान र लाइफ स्प्यान भन्ने कुरो थाहा रहन्छ कि विकासजी, अथवा थाहा हुँदा पनि एकदम कम व्यक्तिलाई थाहा रहेछ। जसरी हजुर 100 वर्ष बाँच्नुभयो, त्यो हजुरको लाइफ स्प्यान भयो कि भएन? हजुर 100 वर्ष बाँच्दा त्यो हजुरको लाइफ स्प्यान भयो। तर 100 वर्षमा 60 वर्ष हजुर स्वस्थ भएर बाँच्नुभयो, बाँकीको 40 वर्षमा 40वटा अपरेसन गर्नु पर्यो, विलचेयरमा बस्नु भएको छ, हिन्डुल गर्न सक्नु हुँदैन, 10वटा अपरेसन भएको छ, त्यो फुड आफै खान नसक्ने भएर यहाँ पाइप हालेको छ, आफै दिशा फेर्न सक्नुहुन्न, कोलोस्टोमी ब्याग झुन्ड्याउनु भएको छ। बाँच्न त बाँच्नु भएको छ तपाईँ, तर बाँकीको 40 वर्ष कसरी बाँच्नुभयो तपाईँ? एउटा क्याबेज भएर बाँच्नु भयो नि त, सास त फेर्नु भएको छ। त्यही भएर त्यो तपाईँको के भयो त? लाइफ स्प्यान भयो कि हेल्थ स्प्यान भयो? म 60 वर्ष बाँचेँ, तर 60 वर्षमा एक दिन पनि बिरामी भएन, स्वस्थ भएर बाँचेँ भने यो मेरो हेल्थ स्प्यान हो। हामी 3 करोड नेपालीको यो सपना हुनुपर्छ कि मेरो हेल्थ स्प्यान राम्रो होस्। लाइफ स्प्यान राम्रो भएर के गर्नु त? मैले पनि देखिरहेको हुन्छु पेसेन्ट 90 वर्ष 100 वर्ष बाँचेको पेसेन्टहरू, तर विगत 50 वर्ष 60 वर्षदेखि नै औषधि र मेडिकल म्यानेजमेन्टले बाँचिरहेको एउटा कम्प्रोमाइज लाइफ भइसकेको छ। त्यसरी बाँच्नुभन्दा त जति वर्ष बाँच्नु त्यो स्वस्थ बाँच्नु पऱ्यो नि त। हाम्रो टार्गेट के हुनु पऱ्यो त? एउटा हाम्रो हेल्थ स्प्यान राम्रो हुनु पऱ्यो।